ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। यस्ता प्रभु पशुपतिनाथलाई सहस्र कोटि कोटि प्रणाम। देवादिदेव महादेव भगवान श्री पशुपतिनाथको 5 विग्रहहरू रहेका छन्, जसमा सद्योजात, वामदेव, अघोरको परिचय र ध्यान विधि भइसकेको छ। आज म यहाँ तत्पुरुष भनेको को हुनुहुन्छ संक्षिप्त रूपमा र योगीहरूले गर्ने ध्यान विधि राख्नेछु। ओम पाशुपतय नमः। हर हर महादेव, हर हर शिव गंगा बागमती। सम्पूर्ण पवित्र आत्मजन्म नमन छ, प्रणाम छ। यस च्यानललाई कमेन्ट गर्नुहोला र सब्स्क्राइब पनि गरिदिएर मलाई माया गर्नुहोला र यस्ता कुराहरूलाई प्रवर्धन अगाडि बढाउनु नै धर्म हो। अब सुरुवात गरौँ। शिवगंगा बागमतीको तटमा भगवान श्री पशुपतिनाथ विराजित हुनुहुन्छ। अत्यन्तै दिव्य भव्य स्वर्ण स्वरूप मन्दिरको भित्र, जसको गजूर देख्नाले विश्व मानव नै नतमस्तक हुन्छन्, त्यस्ता प्रभु पशुपतिनाथ प्रति प्रणाम गर्दैछन्। देवादिदेव महादेव विश्वको सर्वोच्च स्थान नेपाल जस्तो हिमालय देशमा अवस्थित हुनुहुन्छ। त्यति मात्र होइन कि भगवान श्री पशुपतिनाथ मन्दिरको क्षेत्रमा, पाशुपत क्षेत्रमा यो ब्रह्माण्डमा जति पनि देवी देवताहरू हुनुहुन्छ, ऋषिमुनिहरू हुनुहुन्छ, सबै जे जति हुनुहुन्छ, भैरवगणहरू, नवग्रहहरू, तारा, नक्षत्र, दशमहाविद्या, अष्टमातृका, नवदुर्गा जे जति हुनुहुन्छ, अष्टवसु, एकादश रुद्र, 12 आदित्य, देवराज इन्द्र, यज्ञ प्रजापति जे जति हुनुहुन्छ, सबै त्यहाँ सबैका मूर्तिहरू स्थापना गरिएको छ। त्यो क्षेत्रमा अत्यन्तै पवित्र मोक्षधाम हो पाशुपत क्षेत्र, विश्व मानव जातिकै लागि। त्यसमा पनि हामी नेपालीहरूको त कुरा आफ्नै ठाउँमा छ। हामी त उनै पशुपतिनाथको साक्षात नै जीव स्वरूप नै हौ। हुन त यो कुरा गर्दाखेरि सम्पूर्ण प्राणी जगत नै उनैको जीव हुनुहुन्छ। तत्पुरुष भगवान श्री पशुपतिनाथका पाँचवटा विग्रहहरूमध्ये पूर्वतर्फ फर्किएको करुणामय मुहारको नाम हो तत्पुरुष। तत्पुरुष वायु तत्व स्वरूप हुनुहुन्छ र उहाँ अथर्ववेद स्वरूप हुनुहुन्छ र उहाँको शक्ति पूर्णेश्वरी हुनुहुन्छ। र तत्पुरुषलाई सूर्यको प्रतीक पनि मानिन्छ र तत्पुरुषलाई आकाशमा जति पनि ज्योतिर्मय तत्त्वहरू छन्, वस्तुहरू छन्, त्यो सबै तत्पुरुषको स्वरूप मानिन्छ। कति ठुलो महिमा छ तत्पुरुषको। यस्ता तत्पुरुषको मन्त्र रहेको छ ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हजुर, हामी पाशुपत क्षेत्रमा जान्छौँ, तत्पुरुषको दर्शन गर्छौँ, ओम तत्पुरुषम चरणम शरणम गर्छौँ, ओम नमः शिवाय, ओम नमः महादेवाय गर्छौँ।
संसारै अर्को हुन्छ। चित्तमा रहेका जति पनि वासनाहरू छन्, संस्कारहरू छन्, त्यहाँ जाँदाखेरि सबै शान्त हुन्छ। पाशुपत क्षेत्रभित्र जो कोही पनि विश्वका मानवहरू प्रवेश गर्नुहुन्छ, त्यहाँ सबैले शान्ति आनन्दको महसुस गर्नुहुन्छ। त्यस्तो क्षेत्र छ पाशुपत गति। तत्पुरुषको योगीहरूले ध्यान गर्दैछन् अनाहत चक्र हृदयमा, किनकि अनाहत चक्र वायु तत्व हो। वायु तत्वको बीज मन्त्र यम रहेको छ। यस्तो नील वर्ण आकाश स्वरूप भगवान श्री तत्पुरुषको बिन्दु, नीलो बिन्दुको रूपमा आकाश जस्तो विराट स्वरूपको अनाहत चक्रको केन्द्रमा ध्यान गर्नुपर्दछ। अनाहत चक्र अत्यन्त सुन्दर ढङ्गबाट सजिएको छ, श्रृङ्गार गरिएको छ। त्यहाँ 12वटा कमलका पातहरू सजिएका छन्। ती 12वटा कमलका पातहरूमा क्रमशः कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम नाम गरेका बीज मन्त्रहरू सिद्धि, सामर्थ्य र शक्तिलाई लिएर तिनीहरू आफ्ना क्षेत्रमा विचरण गर्दैछन्। योगको अभ्यास गर्नु, अध्यात्मको खोज गर्नु भनेको यस्तै तत्त्वहरूलाई ज्ञान गर्नु हो, भित्र साक्षी रूपमा देख्नु हो। अनाहत चक्रको बीचमा षड्कोण रहेको छ। यही षड्कोणको भित्र हंस बीज विराजित हुनुहुन्छ, जसलाई विश्वतोमुख सर्वज्ञ ईश्वर पनि भनिन्छ, महेश्वर पनि भनिन्छ, आत्मा पनि भनिन्छ, जीवात्मा पनि भनिन्छ, हंस पनि भनिन्छ, हंस कला पनि भनिन्छ, विभिन्न नामले पुकारिन्छ। अनाहत चक्र हामी सबैको लागि अति नै प्रिय चक्र हो। योभन्दा प्रिय चक्र अर्को छैन। योभन्दा प्रिय तत्व यो संसारमा छँदै छैन। यही नै प्रिय तत्व रहनु भएको छ। हजुर, हाम्रो सबभन्दा प्रिय तत्व अनाहत चक्रमा रहनु भएको छ, जो हंस। त्यस्ता प्रभुलाई हामीले निरन्तर खोज गरि नै रहनु पर्दछ। यही अनाहत चक्रको साधना गर्नाले सम्पूर्ण सिद्धिहरूलाई प्राप्त हुन्छ। जब अनाहत चक्र खुल्दछ तब त्यहाँबाट ब्रह्म शक्ति कुण्डलिनी हृदयस्थ प्राण सुषुम्ना नाडीमा प्रवेश गर्दछ। सो त त्यो योगीलाई थाहा हुन्छ कि मेरो अनाहत चक्र खुल्यो, प्रसन्न। जब त्यहाँबाट प्राण ऊर्जा ऊर्ध्वरेत हुन्छ त विशुद्ध चक्रमा पुग्दछ कण्ठमूलमा। यसको बारेमा यस पश्चात वर्णन गर्छु। अब आउनुहोस्, यही हृदयको कमलमा बिन्दु रूपमा हंसको ध्यान गरौँ। जस्तो मैले बताएको कुराहरू छन् ती सबैलाई चिन्तन मनन गरेर फूल सहित, बीज मन्त्र सहित, षड्कोण सहित, षड्कोणको बीचमा रहेको विश्वतोमुख सर्वज्ञ ईश्वरको ध्यान गर्नुहोस्, या हंसको ध्यान गर्नुहोस्, या आत्माको ध्यान गर्नुहोस्, या महेश्वरको ध्यान गर्नुहोस्, या त ज्योतिर्मय सूक्ष्म प्रकाशको ध्यान गर्नुहोस्। आनन्दले ध्यान गर्नुहोस्। अब आउनुहोस् एकछिन ध्यान गरौँ। हामी भगवान श्री पशुपतिनाथको पूर्वतर्फ फर्किनु भएको तत्पुरुषको ध्यान गर्दैछौँ। अनाहत चक्र हृदयमा जब यो चक्र खुल्दैछ, मोक्षको द्वार खुल्दैछ। तीनवटा द्वार अति नै महत्त्वपूर्ण छ। मूलाधार, अनाहत चक्र र आज्ञा चक्र। ब्रह्म ग्रन्थि, विष्णु ग्रन्थि, रुद्र ग्रन्थि। यसरी यो अनाहत चक्रमा ध्यान गर्दाखेरि यदि विचलित मन हुन्छ भने मनलाई पनि त्यही ज्योतिमा योग गर्नुपर्दछ, मिलाउनु पर्दछ। चित्तमा वृत्तिहरू चल्छन् भने चित्तलाई पनि त्यही योग गर्नुपर्दछ। यदि बुद्धिले पनि बाटो खोज्छ भने बुद्धिलाई पनि यहीँ मिलाउनु पर्छ। यदि अहंकारले गर्न दिएन भने पनि अहंकार पनि यहीँ ल्याएर मिलाउनु पर्छ। अन्तस्करणलाई नै यहाँ विलय गरिदिनुपर्छ। जब अन्तस्करण अनाहत चक्रमा विलय हुन्छ तब यी सबै अन्तस्करण ज्योतिर्मय हुन्छ र अन्तस्करणमा नै परमात्माको दर्शन हुन्छ र जीवन धन्यमय हुन्छ। ध्यान गर्दाखेरि कुनै एक आसनमा विराजमान होस्, पूर्व या उत्तर दिशा आफ्नो अनुहारलाई फर्काउनुहोस्, मेरुदण्ड सिधा राख्नुहोस्, आँखालाई अर्ध निमिलिस राखेर हृदयमा ध्यान गर्नुहोस्। यस्तै राम्रो राम्रो विषय लिएर आउनेछु। आजलाई यहाँहरूबाट बिदा माग्दछु। हुन त देवादिदेव महादेव भगवान श्री पशुपतिनाथको बारेमा बताउन सक्ने म जस्तो जीवमा के सामर्थ्य छ र? यदि यी वचनहरू बोल्दा वाणी दोष, दृष्टि दोष भएमा उनै प्रभु तत्पुरुषसँग क्षमा याचना माग्दै यहाँहरूबाट बिदा माग्दैछु। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। पशुपतिनाथको तत्पुरुषलाई देखेपछि अवश्य यो मन्त्र उच्चारण गर्नुहोस्। यही नै मेरो विनम्र अनुरोध छ। कण्ठस्थ गर्नुहोस् जसलाई आउँदैन। नारायण।